यो चाहिँ जुन हामीले चाहिँ 10 वर्ष को अवधि पनि पुगेको कारणले गर्दाखेरि निर्वाचनहरू पनि गरिसकेको र चाहिँ त्यसमा चाहिँ काम गर्दाखेरि अप्ठ्याराहरू कहाँ के कसो छ, यो हाम्रो चाहिँ जुन संविधानमा के त्यस्ता चाहिँ अप्ठ्यारा पाटोहरू छन् भने त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई विधि प्रक्रियाबाट एउटा चाहिँ के हो भन्दाखेरि संशोधन गर्नुको लागि त्यो बाटो त यो संविधान बनाउँदाखेरि नै एउटा चाहिँ लचिलो टाइपको चाहिँ संविधान भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब हामी चाहिँ ध्यान केन्द्रित गर्नु।